अष्टादशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। उता श्री महादेवले विष्णुलाई बिदा दिई जालन्धरसँग युद्ध गर्न जानुभयो। श्री महादेव र जालन्धरको घोर संग्राम भयो। वृन्दाको पतिव्रत धर्म विष्णुले हरिसकेको हुनाले जालन्धर निर्बल भई महादेवसित युद्ध गर्न नसकी आकाशमा गई माया युद्ध गर्न लाग्यो। तब महादेवले पनि आकाशमा गई युद्ध गर्दा जालन्धरको बल सकिँदै गयो। त्यो देखि श्री महादेवले अब त वृन्दाको सत्य विष्णुले डगाइसकेछन् भन्ने थाहा पाई आफ्ना हातमा रहेको त्रिशूल उठाई तिनै आँखाबाट आगाको ज्वाला निकाली रिसले चुर भई जालन्धरको छातीमा रोप्नुभयो। त्यो त्रिशूलको पीडाले जालन्धर मरी अन्तपुरको चोकका बीचमा ठूलो आवाज गरी पछारिन पुग्यो। त्यो आवाज सुनि के को शब्द आयो भनी हेर्न जाँदा आफ्ना स्वामी जालन्धरको मरेको शरीर पछारिन आएको देखि वृन्दाले नाना तरहको विलाप गर्न लागिन्। हे स्वामी, यस्तो अवस्थामा मलाई एक्लै छोडी तपाईँ कहाँ जानुभयो? पापिष्ठ विष्णुको छलले गर्दा तपाईँको यो अवस्था भयो। हे नाथ, तपाईँ बिना अब कसरी बाँच्ने? तपाईँ जहाँ जानुहुन्छ मलाई पनि उहीँ लैजानुहोस् भनी केश फिजाई विष्णुको मुख हेरी भन्न लागिन्, हे पापिष्ठ विष्णु, तिमीले जाल गरी मेरो पतिव्रता धर्म नष्ट गराइदिँदा आज मेरा स्वामीको यस्तो अवस्था भयो। अब तिमीलाई श्राप दिन्छु, घाँस हुनु परोस्, रुख भइरहनु परोस्, ढुङ्गा भइरहनु परोस्, झार भइरहनु परोस्, यति चार कुरा तिमीलाई श्राप दिए भनी विष्णुलाई श्राप दिई जालन्धरसँग सती गई प्राण छोडिन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप दिएको हुनाले श्री विष्णुलाई झार हुनु परोस् भनेकोमा तुलसी भइरहनु पर्यो, घाँस भइरहनु परोस् भनेकोमा कुश भइरहनु पर्यो, रुख भइरहनु परोस् भनेकोमा पिपलको रुख भइरहनु पर्यो, ढुङ्गा भइरहनु परोस् भनेकोमा शालिग्राम भइरहनु पर्यो। यस कारणले तुलसी, कुश, पिपल र शालिग्राम विष्णु हुन् भनी सबैले मानी पूजा गरेको हो। हे अगस्त्य मुनि, पतिव्रता धर्म भनेको बडो ठुलो धर्म हो, त्यसको प्रभाव देखिहाल्यौ। तब श्री विष्णुले श्राप पाई श्री महादेव कहाँ गई सब हाल सुनाई अब वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी महादेवसित विदा भई तुलसी, कुश, पिपल, शालिग्राम भइरहनुभयो। विष्णु गएपछि महादेवले साँढेमाथि चढी ब्रह्मादि देवताहरूलाई अघिपछि लगाई नाना तरहको बाजा बजाएर गन्धर्वले नाच गरेको हेर्दै पुष्पवृष्टिका साथ ठूलो उत्सव गर्दै कैलाशमा प्रवेश गर्नुभयो र प्रमथगण समेत भई शिव शक्ति स्वरूपमा ठूलो आनन्दले रहनुभयो। सबै देवता श्री महादेवसित विदा भई आफ्ना आश्रममा गए। यति स्वर्गका कुरा कहे, अब पातालका कुरा कहन्छु। हे अगस्त्य मुनि, एक चित्त भई सुन। अश्वत्थामा ऋषि पार्वतीका आज्ञाले सप्त पातालको मूल रसातल पातालमा पुगे। कस्तो पाताल भने सूर्यको जस्तो खुब चहकिलो तेज भएको, रङ बिरङका रत्नले जडिजडाउ भएको, सुवर्णको पुरी, अनगिन्ती सम्पत्ति भएको, शेष अनन्त वासुकी तक्षक कर्कोटक पद्म शङ्ख कुलीर वरुण र अरू नागहरू बसेका, नागिनीहरू पनि हिरा मोती मणिमाणिक्य इत्यादिका गहना र थरीथरीका कपडा पहिरी ऊभन्दा ऊ राम्री भइरहेका यस्ता पुरीमा पुगी शेषनागका घरमा गई। हे शेषनाग, उमादेवीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराए जो दुखी छन्, जो दरिद्र छन्, तिनलाई उद्धार गर्न आइरहेछु। कोही दुखी छन् कि भने त्यो सुनेर शेषनागले, हे अश्वत्थामा ऋषि, यहाँ त्यस्ता कोही छैनन्। यस वनको नगिचमा शङ्खचूड, रत्नचूड, कृपादत्त, धार्तराष्ट्र नागको घर छ। उनका स्त्रीहरू दुःखमा छन्, उहाँ गई सोध भने। त्यसपछि अश्वत्थामा ऋषि नागिनीहरू बसेका ठाउँमा गए। शङ्खचूडकी श्री हिरावती, रत्नचूडकी श्री रत्नावती, कृपादत्तकी श्री पद्मावती र धार्तराष्ट्रकी श्री मृगावती, यति स्त्री पुरुष परस्परमा प्रीतिले रहेका थिए। दुःख पाएर घरमा बस्न नसकी नागहरू परदेश गए। नागिनीहरू दुःखिनी हुँदा पनि धर्ममा रहेका थिए। नागहरू परदेश गएपछि नागिनीहरूले अब के गरौँ, कता जाउँ भनी चारैओटीले सल्लाह गरी घर छोडी वनमा बसी दुःखले दिन काट्न लागे। यसरी 12 वर्ष बिते, तैपनि नागले नागिनीको खबर पाउन सकेनन्, नागिनीहरूले पनि नागको खबर पाउन सकेनन्। अश्वत्थामा ऋषिले त्यस्ता दुःखमा परिरहेका नागिनीहरूलाई बोलाउँदै गए र नागिनीहरूले त्यो शब्द सुनि को बोलाउँछ भनी गुफादेखि निस्की हेर्दा अश्वत्थामा ऋषिलाई देखि, हे ऋषिश्वर, आज हाम्रा घरमा तपाईँ के कामले आउनुभयो भनी सोधे। अश्वत्थामा भन्दछन्, हे नागिनी हो, उमादेवीका आज्ञाले जो दुखी छन्, जो दरिद्र छन्, जसका पति छैनन्, जसका स्त्री छैनन्, तिनलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई उद्धार गर्न भनी आइरहेको छु। त्यो सुनि नागिनीहरूले मनमा आनन्द मानी, हे ऋषिश्वर, हामी दुखिनी पनि छौँ, पापिनी पनि छौँ, सन्तान पनि छैनन्, पति पनि घरमा छैनन्, यस कारणले त्यो व्रत गराउनु आओस् भनी नागहरू परदेश गएका र आफूले दुःख पाएको वृत्तान्त भनी आदर गरी आसनमा बसाले। अनि अश्वत्थामा भन्दछन्, हे नागिनी हो, एकचित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊ भनी गरेको श्री स्वस्थानी परमेश्वरीको व्रत विधि बताउँछु। पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एक चित्त गरी मेरो फलानु कामना सिद्ध होस् भनी महिना दिनसम्म मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु, माघ शुक्ल पूर्णिमामा 7800 रोटी, अक्षता, बेली पुष्प, जनै, पान, सुपारी र जात जातका फूल, यी सबै 108 र अरू सगुन।
नाना तरहका सामग्री तयार गरी आरसी अथवा भनौँ थालीमा ओमकार लेखी गङ्गाजल स्नान गराउनु, श्रीखण्ड रक्तचन्दन सिन्दुर फूल र माला पहिराउनु, धूप दीप नैवेद्य वस्त्र कस्तुरी र भेटी चढाउनु, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, अर्घ दिनु, ध्यान जप र स्तोत्र पाठ गर्नु अनि प्रसाद झिकी अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा भन्नाले आफूसँगै बस्ने आफ्नो उत्तराधिकारी सम्झनु, छोरा भए नभए मित छोरालाई, मित छोरा पनि नभए जुन कामना गरी आफूले व्रत गरेको छ मेरो सोही कामना सिद्ध होस् भनी गङ्गामा लगी बगाउनु, 100 रोटी आफूले फलाहार गर्नु, राति जागराम गरिरहनु। श्री स्वस्थानीका व्रतको प्रभावले तिमीहरूको दुःख नाश हुनेछ, नागहरू पनि आइपुग्नेछन्, इच्छा सिद्धि होला, यसमा अन्यथा नमान। यति अश्वत्थामाले भनेपछि नागिनीहरू बहुतै खुसी भई हामी स्त्री जातिलाई त्यस्तो ज्ञान कहाँ होला, तपाईँ नै बसी त्यो व्रत गराई हामी अभागिनीहरूलाई उद्धार गरी जानुहोस् भनी घर लगी श्रद्धापूर्वक भोजन गराई घरमा बसाली राखे। त्यहाँपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र विधिपूर्वक व्रतको आरम्भ गराए। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार गराई श्री स्वस्थानी परमेश्वरीको पूजा गराइसकी ऋषिले हे नागिनी हो, अब अर्घ दिई ध्यान जप र स्तोत्र पाठ गर भनेर नागिनीहरूले अर्घ दिई अञ्जली बाँधी ईश्वरी हामी पापिनीका पूजादेखि खुसी भई यस दुःखका समुद्रदेखि पार गर्नुहोस् भनी स्तुति गर्दैमा पूर्व दिशादेखि हजार सूर्यको जस्तो तेज भएकी श्री स्वस्थानी परमेश्वरीले प्रत्यक्ष भई दर्शन दिनुभई हे भक्तजन, तिमीहरूका भक्तिदेखि म खुसी भए, वरदान ल्याऊ भन्नुभयो। ईश्वरीले आज्ञा गरेको सुनि नागिनीहरूले ईश्वरी हाम्रा नागहरू चाँडै आइपुगु, दुःख नाश होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिई अन्तर्धान हुनुभयो। नागिनीहरूले प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नागहरू आइपुगे र नागिनीहरूले मनमा आनन्द माने। श्री स्वस्थानी परमेश्वरीका प्रसादमा 8 अक्षता, 8 रोटी, 8 बेरी पुष्प, 8 जनै, 8 सुपारी सगुन समेत आफ्ना पतिलाई दिई प्रणाम गरे। अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। ऋषि विदा भई आश्रममा गए। नाग नागिनीहरू त्यस दिनदेखि असंख्य सम्पत्ति पाई ठुलो आनन्दले रहे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायाम अश्वत्थामा ऋषि पाताल प्रवेशो नाम अष्टादशोऽध्याय।